स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा। र सदा जस्तै आज पनि म तपाईहरुको माझ अध्यापन अनुमति पत्र परीक्षाको लागि अति महत्त्वपूर्ण 50वटा प्रश्नोत्तर लिएर आएको छु। आजको चाहिँ पहिलो प्रश्न छ, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा कति वर्षको हुने व्यवस्था छ? मैले तपाईहरुको लागि छोटो समयमा धेरै प्रश्न उत्तरको जानकारी होस् भनेर तपाईलाई मैले आज बहुवैकल्पिक प्रश्न MCQS ल्याएको छैन। तपाईले प्रश्न र उत्तर हेर्नुहुनेछ। शिक्षा ऐन 2028 संशोधन सहित भनेर आउँछ। 28 अनुसार आधारभूत शिक्षा भन्नाले 9 वर्षको हुन्छ अथवा प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म 9 वर्षको अवधि हुन्छ। आधारभूत शिक्षाको अवधि 9 वर्ष। प्रश्न 2 मा सक्षमता भन्नाले के बुझिन्छ? सक्षमता भन्नाले यो जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले सक्षमता भन्नाले ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको योगलाई के भनिन्छ? सक्षमता। ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको योग। तेस्रो नम्बरमा छ, मनोवैज्ञानिक हलका अनुसार पुनर्बल कति प्रकारका हुन्छन्? सम्बलन पनि भनिन्छ कहिलेकाहीँ है। पुनर्बल कति प्रकारका छन्? मनोवैज्ञानिक हलले पुनर्बललाई दुईटा प्रकारमा बाँडेका छन्, प्राथमिक र सहायक गरेर। प्रश्न 3 मा हेरौँ, पेडागोजी शब्द ल्याटिन भाषाको कुन शब्दबाट बनेको हो अथवा आएको हो? अङ्ग्रेजीमा इङ्ग्लिसमा पेडागोजी ल्याटिन भाषाको पेडागोगियाबाट आएको हो। पेडागोगिया, PAEDAGOGIE। प्रश्न 4 मा डी स्कुलिङ सोसाइटी भन्ने प्रख्यात पुस्तकका लेखक को हुन्? डी स्कुलिङ सोसाइटी यसको इभान इलिच हुन्, महत्त्वपूर्ण छ इभान इलिच। प्रश्न 5 मा विद्यालयको एक शैक्षिक सत्रको दर्पण भन्नाले केलाई बुझाउँछ? विद्यालयको एक शैक्षिक सत्रको दर्पण भनेर वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यपत्रलाई दर्पण भनेर भनिन्छ शैक्षिक सत्रको। प्रश्न 6 मा शैक्षणिक योजना तथा कार्यक्रमको निकट तथा प्रत्यक्ष सरोकारवाला को हुन्छ? शैक्षणिक योजना र कार्यक्रमको निकट तथा प्रत्यक्ष सरोकारवाला को हुन्छ भन्दाखेरि शिक्षक तथा विद्यार्थी नै हुन्। शैक्षणिक योजना र कार्यक्रमको निकट सरोकारवाला शिक्षक तथा त्यसको जुन सरोकार विद्यार्थीसँगै हुन्छ, विद्यार्थी र शिक्षक नै हो। सक्षमता अघि नै आइसकेको छ होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार कक्षा 6-8 मा मातृभाषा वा स्थानीय विषयको पाठ्य घण्टा कति तोकिएको छ अथवा क्रेडिट our चाहिँ यो चाहिँ मातृभाषा र स्थानीय विषयको 4 तोकिएको छ भने प्रश्न 9 मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालय जनाउँछ? कस्तो विद्यालयलाई पाएक पर्ने विद्यालय भनेर परिभाषित गरिएको छ भन्दाखेरि सम्बन्धित बालबालिकाको अभिभावक रहेको, बालबालिकाको अभिभावक बसेको अथवा वासस्थानबाट सामान्यतया 2 किमीसम्मको दूरीमा रहेको विद्यालय, बालबालिकाको अभिभावकहरू बसेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालयलाई पाएक पर्ने विद्यालय भनिन्छ भनेर यो चाहिँ शिक्षा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 मा भनिएको छ भने 10 मा छ, मूर्तबाट अमूर्ततिर जानु कुन विधिको विशेषता हो? शिक्षण विधि कुन विधिले मूर्त कङ्क्रिट टु एब्स्ट्र्याक्ट भन्छ भन्दाखेरि चाहिँ आगमन इन्डक्टिभ मेथडको एउटा विशेषता हो। भने 11 मा एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिपका क्षेत्रहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिप क्षेत्रहरूलाई जम्मा 5 खण्डमा अथवा 5 क्षेत्रमा बाँडिएको छ, विभाजन गरिएको छ। प्रश्न 12 मा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका मध्ये दैनिक शिक्षण सिकाइमा अत्यावश्यक साधन कुन हो? अत्यावश्यक हुन त शिक्षण गर्दाखेरि शिक्षकलाई यो चाहिँ सबै महत्त्वपूर्ण हुन्छ, तर पनि यसमा चाहिँ पाठ्यक्रमभन्दा पनि शिक्षक निर्देशिका, किनभने शिक्षक निर्देशिकाले पाठ्यक्रम र पाठ्यपुस्तकको एउटा सेतु भन्छ, ब्रिज, पुलको काम गर्छ र त्यसमा विषयवस्तु, दैनिक रूपमा पढाउने पाठको उद्देश्य लगायत शिक्षण विधि सबै तोकेको हुँदाखेरि यो चाहिँ महत्त्वपूर्ण हो। प्रश्न 13 मा रुब्रिक्स भनेको के हो? रुब्रिक्स यसलाई स्कोरिङ गाइडलाइन अथवा अङ्कन निर्देशिका भनिन्छ है। सरकारीमा रुब्रिक्स भनेको अङ्कन निर्देशिका हो है। कसरी अङ्कन दिने भन्ने एउटा निर्देशिका हो यो। जुन 14मा सक्षमता हासिल गराउने शैक्षणिक योजना र रणनीति शिक्षकका सक्षमताहरूमध्ये कुन सक्षमता अन्तर्गत पर्छन्? शिक्षकका 8वटा सक्षमताहरूमध्ये शैक्षणिक योजना रणनीति भन्ने चाहिँ यो चाहिँ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान भन्ने सक्षमता छ, त्यो अन्तर्गत पर्छ भनेको छ। अर्को 15 नम्बरमा छ, पाँचौँ पुस्ताका कम्प्युटर कहिलेदेखि प्रयोगमा आएका हुन्? पाँचौँ पुस्ताका कम्प्युटर, फिफ्थ जेनेरेसन कम्प्युटर चाहिँ सन् 2010देखि प्रयोगमा आएको हो। 16मा सिस्टम सफ्टवेयर कति प्रकारका हुन्छन्? सिस्टम सफ्टवेयर चाहिँ 3 प्रकारका हुन्छन्, अपरेटिङ ल्याङ्ग्वेज र युटिलिटी गरेर, operating software, language software, utility software भन्ने गरेर। 17मा दैनिक शिक्षण सिकाइमा शिक्षकको लागि उपयोगी अफिस प्याकेज कुन हो? दैनिक शिक्षण सिकाइ गर्दा शिक्षकको लागि उपयोगी भनेको माइक्रोसफ्ट पावर पोइन्ट हो। अनि 18मा programs store in ROM are called, रोममा store गरेको प्रोग्रामलाई राखिएको प्रोग्रामलाई के भनिन्छ? त्यसलाई फर्मवेयर भनेर भन्छ। प्रश्न 19मा हेरौँ। 19मा राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले गर्ने व्यवस्था छ। प्रश्न 20मा शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ? शिक्षक सेवा आयोगको सचिव भई शिक्षक सेवा आयोग नियमावली 57 अनुसार अथवा शिक्षा ऐन अनुसार शिक्षक सेवा आयोगको सचिवलाई सचिव भई आयोगको वरिष्ठ कर्मचारीले काम गर्नेछ भनेर उल्लेखित छ। प्रश्न 21मा शिक्षकलाई तालिमको लागि छनौट कसले गर्छ? शिक्षकको लागि तालिमको लागि सिफारिस चाहिँ विद्यालय निरीक्षकले गर्छन् भने छनौट चाहिँ व्यवस्थापन समितिले गर्छ। प्रश्न 22मा प्रश्नपत्र निर्माणमा विषयवस्तुको वैधता निर्धारण गर्न केले निर्देशित गर्छ? विषयवस्तुको प्रश्नपत्र निर्माण गर्दाखेरि विषयवस्तुको भ्यालिडिटी वैधता निर्धारण गर्नको लागि विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिड भन्ने हुन्छ, त्यसले वैधता निर्धारण गर्न सहयोग गर्छ। त्यसको अध्ययनबाट प्रश्नपत्र बनाउँदाखेरि वैधता वैध हुन्छ। प्रश्न 23मा शिक्षण मेसिनको प्रयोग कुन सिकाइ सिद्धान्तको शैक्षिक उपज हो? शिक्षण मेसिन, टिचिङ मेसिनको प्रयोग यो चाहिँ स्किनरको क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको यो शैक्षणिक प्रयोगभित्र पर्छ। प्रश्न 24मा मानव विकास अध्ययनमा लम्बे विकास प्रवर्तक कसलाई मानिन्छ? मानव विकास अध्ययनमा लङ्गिट्युडनल मेथड भनेको एलन ए स्टोन भन्ने मनोवैज्ञानिक यसका चाहिँ प्रवर्तक हुन् भने। प्रश्न 25मा शिक्षकका 8वटा सक्षमता मध्ये खोज तथा अन्तर्क्रिया कुन सक्षमता अन्तर्गत पर्छ? खोज तथा अन्तर्क्रिया भनेको यो चाहिँ सञ्चार र सहकार्य भन्ने अन्तर्गत पर्छ। 26मा विद्यार्थीलाई परियोजना कार्य गराउनुको मुख्य उद्देश्य के हो? किन हो त विद्यार्थीलाई परियोजना कार्य गराउने भन्दाखेरि सिपको विकास गरेर सिकाइ दिगो बनाउनु हो। परियोजना कार्यबाट सिपको विकास गरेर सिकाइलाई दिगो हुनुहोस् भन्ने हुन्छ। प्रश्न 27मा उत्प्रेरणाको जेड सिद्धान्तका प्रतिपादक हुन्। उत्प्रेरणाका एक्स र वाइ र जेड भन्ने सिद्धान्त हुन्छ हैन, चाहिँ जेड सिद्धान्तका विलियम ओची भनिन्छ। प्रश्न 28मा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरू कति रहेका छन्? WHO अथवा WHO अनुसार युएनडिपीको अनुसार पनि यही नै हो। यो 9वटा पक्ष रहेका छन् बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार भने। प्रश्न नम्बर 29मा शिक्षक बन्नको लागि अध्यापन अनुमति पत्रको अनिवार्य व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? यो महत्त्वपूर्ण छ। यो अनिवार्य अध्यापन अनुमति पत्र, टिचिङ लाइसेन्स, टिचर लाइसेन्सको व्यवस्था चाहिँ सातौँ संशोधनले गरेको हो शिक्षा ऐनको। भने प्रश्न 30मा शिक्षा नियमावलीमा व्यवस्था भए बमोजिम जिल्ला शिक्षा समितिको बैठक कति समय बस्नेछ? जिल्ला समिति शिक्षा समितिको बैठक चाहिँ सामान्यतया एक महिना बस्नेछ भनेको छ, एक महिनामा एकपटक। प्रश्न 31मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत विद्यालय खोल्ने सिफारिस कसले दिनेछ? आधारभूत विद्यालय खोल्ने सिफारिस चाहिँ यो सम्बन्धित वडाले दिनुपर्नेछ, दिनेछ भन्ने उल्लेख छ। प्रश्न 32मा जिल्ला शिक्षा समितिको गठन किन भएको हो? जिल्ला शिक्षा समिति गठन चाहिँ जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्न भनिएको छ। जिल्लाभित्र रहेका विद्यालयको रेखदेख र व्यवस्थापन गर्न भने। 33मा if ball is coded as 27, how is bat coded? बललाई 27 भनेर कोड गरिन्छ भने ब्याटलाई कसरी कोड गर्ने, यो चाहिँ आइक्यू क्वेसन हो है। यो चाहिँ अब यहाँ चाहिँ लजिक हेर्नु होला।
जस्तै यो 23 यो ब्याटलाई, किनकि यहाँनिर हामीले एबिसिडीलाई एलाई 1 बीलाई 2 गरेर हामीले यसरी गर्दाखेरि यसरी गरेको हो होइन। 2 + 1 बी भनेको 2 भयो, A1 B2 C3 भने चाहिँ होइन A2 एदेखि जेडसम्म 26वटा 26 नम्बरसम्म गर्दाखेरि त्यो 2 यहाँ बी भनेको 2 ए भनेको 1 2 + 1 अनि टी भनेको 20मा पर्छ, 23 भयो। प्रश्न नम्बर 34मा नेपालको संविधान 2072मा देश निकाला विरुद्धको हक कति धारामा उल्लेखित छ? देश निकाला गर्न पाइने छैन कसैलाई पनि, यस्तो हक चाहिँ धारा 45मा छ भने 35मा समूहमा कुन मिल्दैन? ताप्लेजुङ, सोलुखुम्बु, दोलखा, भोजपुर। यो पनि समूह, यो आइक्यू क्वेसन हो है। समूहमा चाहिँ कुन मिल्दैन दिएका मध्ये दोलखा चाहिँ मिल्दैन होइन। त्यसै गरेर अर्को चाहिँ प्रश्न 36मा खानालाई खाना पेट भने इन्धन के चाहिँ होइन, यो चाहिँ यो आइक्यू क्वेसन हो। खाना पेट भने इन्धन चाहिँ इन्जिनको लागि, पेटको लागि खाना भने इन्जिनको लागि चाहिँ इन्धन चाहियो होइन। त्यसै गरी प्रश्न 37मा रु 25 पर्ने कलमलाई 16% नाफा लिएर बेच्दा कति बेच्नु पर्ला? 25 रुपियाँमा पर्ने कलमलाई 16% नाफामा बेच्दाखेरि कति बेच्नु पर्छ भन्दाखेरि सजिलो छ, तपाईँले पक्कै पनि जान्नुभएको छ होला, 29 होइन। यो सजिलो प्रश्न छ। प्रश्न नम्बर 38मा शिक्षक एक अभिभावकको रूपमा रहने कुन सिकाइ सङ्गठनमा हो? कुन सिकाइ सङ्गठनमा शिक्षक एउटा अभिभावकको रूपमा रहन्छ भन्दाखेरि चाहिँ कक्षा शिक्षणमा, ग्रेड टिचरमा, ग्रेड टिचिङमा शिक्षक नै आफू अभिभावकको भूमिका खेल्नुपर्ने हुन्छ। प्रश्न 39, दैनिक पाठ्ययोजना निर्माणमा शिक्षकलाई अत्यावश्यक हुने सामग्री के हो त? दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकलाई नभई नहुने सामग्री के हो भन्दाखेरि शिक्षक निर्देशिका हो, अघि पनि आएको छ। प्रश्न 40मा खोप तथा स्वास्थ्य स्याहार बाल अधिकारको चार स्तम्भमध्ये कुन स्तम्भ अन्तर्गत पर्छ? खोप र स्वास्थ्य स्याहार बाल अधिकारका चार स्तम्भमध्ये कुन स्तम्भ अन्तर्गत पर्छ त भन्दाखेरि बाल बचाउमा पर्छ है त, बाल बचाउ अन्तर्गत पर्छ। प्रश्न 41मा जिन पियाजेको अनुसार 7 वर्षदेखि 11 वर्षसम्मको मानव विकासको अवस्थालाई के भनिन्छ? जिन पियाजेले 7 देखि 11 वर्षसम्मकोलाई के भन्छ भन्दाखेरि मूर्त क्रियात्मक अवस्था अथवा कङ्क्रिट अपरेसनल पिरियड भनेर मान्छन्। त्योभन्दा माथि फर्मुला अपरेसनल पिरियड हुन्छ। भनेपछि प्रश्न 42मा अङ्ग्रेजी शब्द मोटिभेसन कुन भाषाबाट आएको हो? मोटिभेसन चाहिँ यो ल्याटिनबाट मोभर, MOVRबाट आएको हो। ल्याटिन भाषाको मोभर भन्ने शब्दबाट टु लिड भन्ने हुन्छ। प्रश्न 43, सामाजिक परिवेश र सामाजिक अन्तर्क्रियामा जोड दिने सिकाइको सिकाइ कुन वादले हो? सामाजिक परिवेश र सामाजिक अन्तर्क्रियाले नै सिकाइमा भूमिका हुन्छ। सिकाइ भनेको सामाजिक परिवेश र सामाजिक अन्तर्क्रियाबाट हुन्छ भन्ने चाहिँ निर्माणवाद कन्स्ट्रक्टिभिजमले हो, भिगोस्कीको, लेभ भिगोस्की। प्रश्न 44मा सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोग हो? समस्या समाधान विधिको प्रयोग भनेको चाहिँ सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा हुन्छ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तले अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा यसको एउटा शैक्षिक प्रयोगमा जस्तो अघि हामी टिचिङ मसिन यान्त्रिक चाहिँ शिक्षण मसिनको रूपमा भन्दाखेरि क्रियापरक सम्बन्धन भने चाहिँ यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा समस्या समाधान हो, प्रब्लम सल्भिङ। 45मा बाल केन्द्रित शिक्षाका प्रवर्तक कसलाई मानिन्छ? बाल केन्द्रित शिक्षाका प्रवर्तक चाहिँ रुसोलाई मानिन्छ। त्यसै गरी 46मा उपचारात्मक शिक्षण सिप शिक्षकको कुन उपचारात्मक शिक्षण सिप शिक्षकको कुन गुण अन्तर्गत पर्छ? शिक्षकका व्यक्तिगत गुण, सामाजिक गुण, मनोवैज्ञानिक गुण, पेसागत गुण भने जस्तै अन्तर्गत उपचारात्मक शिक्षण चाहिँ मनोवैज्ञानिक गुण अन्तर्गत पर्छ। बाल मनोवैज्ञानिकको अवस्था बुझेर शिक्षण गर्नु। 47मा वर्तमानको लेटर ग्रेडिङ पद्धतिमा GP grade point 3.2 को भ्यालु उपलब्धि स्तर कति उल्लेख गरिएको छ? कोही विद्यार्थी 3.2 आयो भने यसको चाहिँ भ्यालु यसलाई कसरी व्याख्या गरेको छ भन्दाखेरि चाहिँ उत्कृष्ट, भेरी गुड भनिएको छ। 3.2लाई भेरी गुड। भने अब चाहिँ प्रश्न 48मा आधारभूत तहको आन्तरिक मूल्याङ्कनमा प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलाप बाबत कति अङ्कबाट छुट्याइएको छ? आधारभूत तहको आन्तरिक मूल्याङ्कनमा प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलाप अन्तर्गत 36 अङ्क चाहिँ छुट्याइएको छ।
50मा जुन आन्तरिक मूल्याङ्कन 50 को हुन्छ आधारभूत तहमा, त्यसमा चाहिँ प्रयोगात्मक कार्य, परियोजना कार्य र अन्य क्रियाकलाप भनेको 36 छ भने 49मा। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका कहिले स्वीकृति गरियो? यो चाहिँ विक्रम 72 8 23 गते स्वीकृति गरिएको हो। अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका चाहिँ 72 8 23। र अन्तिम प्रश्न छ, पिपिटीमा अथवा पावर पोइन्टमा स्लाइड सो भइरहेको बखतमा त्यसबाट बाहिर आउनु पर्यो होइन, स्लाइड सो स्टप गर्नु पर्यो। स्लाइड सोलाई हामी त्यहाँबाट स्टप गर्नु पर्यो भने कुन सर्टकट प्रयोग गरिन्छ भन्दाखेरि ESC उठायो भने के हुन्छ, अहिले जस्तो हामी पावर पोइन्टमा स्लाइड सो गरिरहेको बेलामा PPC ESC उठायो भने अटोमेटिक त्यो चाहिँ स्लाइड सो चाहिँ बन्द हुन्छ। तपाईँलाई आजको प्रश्न कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि अर्को दिन फेरि म यस्तै प्रश्न लिएर आउनेछु।